Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepali कांग्रेसका सभापति शेरबहादुर देउवाले कोरोना नियन्त्रण तथा रोकथाममा सरकारले बेवास्ता गरेको आरोप लगाएका छन्। शुक्रबार सहमहामन्त्री प्रकाश शरण महतको संयोजकत्वमा पार्टीले बनाएको कोरोना अनुगमन समितिको प्रतिवेदन बुझ्दै उनले सरकारप्रति आक्रोश व्यक्त गरेका हुन्। गरिब जनतालाई निशुल्क PCR समेत नगरेर सरकारले जनताको जीवनमा खेलवाड गरेको देउवाको आरोप छ। त्यस्तै उनले कोरोना नियन्त्रणका लागि खरिद गरिएको सामग्रीदेखि दाताले दिएको सहयोगमा पनि सरकारले भ्रष्टाचार गरेको आरोप लगाएका छन्। सभापति देउवाले पछिल्लो समय काठमाडौँ उपत्यकामा कोरोना भयावह हुने अवस्थामा पुगे पनि सरकारले आइसोलेसनहरू व्यवस्थापन गर्न नसकेको उल्लेख गरेका छन्। अक्सिजन सहित व्यवस्था भएको कम्तीमा 1000 बेडका आइसोलेसन काठमाडौँ र साथै प्रदेशमा तयार राख्नुपर्नेमा सरकारले कामै नगरेको उनको आरोप छ। सरकारले आवश्यकता अनुसार तत्काल भेन्टिलेटर अक्सिजन सहित व्यवस्था हुने आइसोलेसन तयार नगरे आन्दोलन गर्ने चेतावनी समेत देउवाले दिएका छन्। उनले कोरोना रोकथाम तथा नियन्त्रण जति खर्च भए पनि कांग्रेसले निशर्त सहयोग गर्ने बताए पनि सरकारले जनताका पक्षमा काम नगरेको जिकिर गरेका छन्। जनताका पक्षमा सरकारले काम नगरे संसद बैठक डाक्न पनि पार्टीको माग गर्ने बताए। दशै लगत्तै संसद बैठक बोलाएर सरकारलाई जनताका पक्षमा काम गर्न बाध्य बनाइ छाड्ने देउवाको भनाइ छ। कोरोना अनुगमन समितिका संयोजक तथा सहमहामन्त्री प्रकाश शरण महतले कोभिड-19 अनुगमन समितिको प्रतिवेदन सभापतिलाई हस्तान्तरण गर्दै सरकारको प्रोपोगान्डा शैलीमा प्रस्तुत भएर जनतालाई गलत सूचना प्रवाह गरेको आरोप लगाएका छन्। महतले सरकारवालाहरूसँग छलफल गरेर यथार्थका आधारमा सरकारलाई लगातार रूपमा ध्यान आकर्षण गरिरहेको भए पनि सरकारले खासै ध्यान नदिएको बताएका छन्। त्यस्तै विविध क्षेत्रलाई समेटेर तयार पारिएको संक्षिप्त प्रतिवेदन सभापतिलाई बुझाएको महतले जानकारी दिएका छन्।